राहुल पाण्डे तथा सम्पूर्ण सल्लाहको टिम फेरि पनि तपाईँहरू माझ आज उपस्थित भएका छौँ र आज हामी स्पेसल्ली ब्रिटिस आर्मी तथा सिङ्गापुर पुलिसको भर्ती सम्बन्धी सेन्टर सेलेक्सनको केही विषयमा यो भिडियो लिएर उपस्थित भएका छौँ। र अहिले जति पनि सेन्टर सेलेक्सनमा पुग्नु भएको छ सम्पूर्ण ब्रिटिस आर्मी तथा सिङ्गापुर पुलिसको भाइहरूलाई चाहिँ हामी बधाई दिँदै र आगामी तपाईँको सेन्टर सेलेक्सनको लागि पनि बेस्ट विशेष भन्न चाहन्छौँ। र यो सेन्टर सेलेक्सनमा के के हुन्छ त कतिपय तपाईँहरूले जानकारी पाइसक्नु भएको छ र केही थप जानकारी दिन यो भिडियो तपाईँहरू माझ हामी लिएर आएका छौँ। र अहिले सेन्टर सेलेक्सनको जुन तपाईँको चाहिँ स्पेसल्ली पाँचवटा स्टेपमा तपाईँको सेलेक्सन हुन्छ। यसमा रहेको छ तपाईँको डकुमेन्टेसन, त्यसै गरी तपाईँको फिजिकल, मेडिकल, एजुकेसन र इन्टरभ्यू। यसै तपाईँको चाहिँ पाँचवटा तपाईँको सेक्टरमा चाहिँ तपाईँको इक्जामिनेसन हुन्छ। र यो पाँचवटामा तपाईँको कुरा गर्दाखेरि मेडिकल र फिजिकल बिचबिचमा तपाईँको मेडिकल हुँदै जान्छ। नर्मली फर्स्ट डकुमेन्ट र तपाईँको हार्टबिट चेक हुन्छ र त्यो फर्स्ट मेडिकलमा पर्छ। र यदि मेडिकलमा तपाईँको केही प्रब्लम देखियो हार्टबिटमा भने तपाईँको चाहिँ रिचेकमा राखिन्छ, जुन चाहिँ इसिजी गराइन्छ। र तपाईँको चाहिँ मेडिकलमा रि पऱ्यो भने आत्तिनु पर्दैन, तपाईँ ढुक्क भएर बस्नुभयो भने इसिजीमा त्यस्तो प्रब्लम देखिँदैन, तपाईँ फेरि पास हुनुहुन्छ। र मेडिकलमा चाहिँ अर्को दुईवटा कुरा एकदम तपाईँले ध्यान दिनुपर्ने हुन्छ। अर्को एउटा कुरा बीपी, जसको चाहिँ ब्लड प्रेसर छ, तपाईँले क्याम्प छिर्नुभन्दा कम्तीमा पनि एक हप्ता अगाडिदेखि रातो मासुहरू भयो, स्पेसली मासुहरू बार्नुपर्ने हुन्छ। र क्याम्पभित्र पनि तपाईँको मेडिकल नसिद्धिन्जेलसम्म चाहिँ तपाईँले चाहिँ मासु बार्नु पनि धेरै राम्रो हुन्छ, तपाईँको बीपी कन्ट्रोलमा आउँछ। र नुन पनि बार्नुपर्ने हुन्छ, त्यसले चाहिँ तपाईँको चाहिँ बीपी अलिकति फ्लक्चुएट छ भने, अलिकति हाई छ भने त्यसलाई एउटा कन्ट्रोलेसन गर्छ। र अर्को अलिकति युरिनको कुरा गरौँ, स्पेसली युरिनको पनि तपाईँको धेरै एक्सर्साइज गर्नुहुन्छ, तपाईँको डाइट राम्रोसँग भएन भने युरिनमा चाहिँ तपाईँको चाहिँ ब्लड देख्ने सम्भावना पनि हुन्छ। तपाईँको डाइट राम्रोसँग भएन भने युरिनमा चाहिँ तपाईँको चाहिँ ब्लड देख्ने सम्भावना पनि हुन्छ। त्यही कारणले गर्दाखेरि पनि आफ्नो मेडिकलमा एकदम केयर गर्नुपर्ने हुन्छ। तपाईँले धेरै मिहिनेत गर्नुभएको छ, यहाँसम्म पुग्नु भएको छ, सामान्य एउटा सानो कुरा पनि चुक्नुभयो भने तपाईँ बाहिर हुनुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि युरिन दिँदाखेरि पनि हामीलाई थाहा नै छ, नर्मली हामीले पानी एउटा भाँडामा राख्यौँ भने अथवा हामीले दुध एउटा भाँडामा राख्यौँ भने फोहोरहरू छ भने तल गएर बस्छ र तर चाहिँ माथि गएर बस्छ। हो यसरी तपाईँको चाहिँ युरिन पनि तपाईँले दिँदाखेरि चाहिँ बिचको युरिन दिनु भने एकदम बेस्ट तपाईँको चाहिँ हुन्छ, त्यसबाट राम्रो रिजल्ट आउँछ। र अलिकति पानी बढी खानुभयो भने अझ राम्रो हुन्छ। त्यसै गरी तपाईँको चाहिँ मेडिकलमा अर्को एकदमै ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ तपाईँको चाहिँ लास्टमा तपाईँको हियरिङ टेस्ट हुन्छ। तपाईँको सानो सानो साउन्डहरू आउँछ, कुन राइटमा आयो कि लेफ्टमा आयो, तपाईँले चाहिँ बटन दाब्नुपर्ने हुन्छ। तपाईँले धेरै इयरफोन युज गर्नुहुन्छ, तपाईँको चाहिँ लाउड साउन्ड गीतहरू सुन्नुहुन्छ, स्पिकर भोलमा बस्नुहुन्छ भने तपाईँलाई अलिकति त्यसमा चाहिँ प्रब्लम हुनसक्छ। त्यही कारण अहिलेदेखि चाहिँ तपाईँले इयरफोन अलिकति कम युज गर्नुभयो भने, लाउड साउन्डबाट अलिकति तपाईँको चाहिँ आफूलाई टाढा राख्नुभयो भने तपाईँको हियरिङमा चाहिँ त्यस्तो समस्या आउँदैन। पहिला एउटा घटना म भन्छु हजुरलाई, कतिपय भाइहरूले चाहिँ क्याम्प छिर्न अगाडि एक दुई दिन अगाडि चाहिँ कान सफा गर्छन् र रातो तपाईँको ऱ्यासेसहरू बसेर कानमा पनि फालेको छन्। त्यही कारणले गर्दा त्यसमा अलिकति तपाईँले ध्यान दिनुहोला। भर्तीबाट जानुहुने सम्पूर्णलाई चाहिँ अग्रिम हामी बधाई दिन चाहन्छौँ। म राहुल पाण्डे तथा सम्पूर्ण सल्लाहको टिम आज यहीँ बिदा हुन चाहन्छु। नमस्कार।
नेपालको number 1 leading pre Gorkha Army Training Center, Salute Gorkha.